सामाजिक बहिष्कार सुरुवात भयो। दिलभूषणकी छोरीले उद्घाटन गरे, लाजको पसार उतिखेर राजीनामा दिएर जानुपर्छ। देशको परराष्ट्र मन्त्री कुन हैसियतले त्यो पदमा बस्ने, कति नैतिकहीन, कतिसम्म गिरेको, एउटा आम जनताले पनि वास्ता नगर्ने माननीय भनिन्छ मन्त्रीलाई। के को मान? जुन नानीले गरिन अहिले नानीको सम्मान करोडौँमा छ। दिलभूषणले जुन समाचार लेखेका थिए नि, हिल्टनमा चिया पसल किनेर चिया बेचेर गिलास माझेर भात खान्छु भनेर जयवीर सिंह दाउबा लाग्यो भनेर हामीले बोल्यौँ। हिल्टन होटलको कारोबार भएकै हो भन्ने अब 99% विश्वस्त भयौँ। किनभने चोरको खुट्टो तानभन्दा चोरले खुट्टो उचाल्छ भने चाहिँ गरेर त्यो भएको रहेछ भन्ने कुराको आयो। उनले खोज पत्रकारितामा हिल्टनको कारोबार भेटायो, ठोकिदियो। थिएन भने ग्यावलीलाई किन थर्काकी? ग्यावलीलाई थर्काएर पनि बेजत शरणार्थी राणाको, दिलभूषणलाई गर्दाखेरि बेजत शरणार्थी राणाको, भ्रष्टाचारीलाई सामाजिक बहिष्कारको समुद्घाटन समारोह अस्तिको दिन।
आजको खास संवादमा हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
आजको खास प्रश्न, तीन कुने घटनाका दोषी दुर्गा प्रसाईलाई पूर्वपक्षको लागि थुनामा पठाइयो, धवल शमशेर राणालाई 3 लाख रुपियाँमा धरौटीमा छोडेको छ अदालतले, के भन्नुहुन्छ यो विषयमा?
यो 3 लाख रुपियाँ पैसा नि पर्ने मान्छे होइन, भागेको भन्ने हिसाबले 3 लाख रुपियाँ पैसा लगाइएको हो। धवल शमशेर राणा दुर्गा प्रसाईलाई फसाउनका निम्ति प्रयोग गरेको जसमतित गवाह हो, जसले दुर्गा प्रसाईलाई पूर्वपक्षमा भित्र पठाउनलाई महत्त्वपूर्ण योगदान पुर्यायो।
ए धवल शमशेर जबारा चाहिँ दुर्गा प्रसाईलाई पूर्वपक्ष पठाउनको लागि हतियार बनाइएका व्यक्ति हुन्।
हतियार बनाइएको व्यक्ति हो। अनि राजेन्द्र ओली र गिरिबन्धु ओलीको षड्यन्त्रमा सहभागी पात्र हो यो।
गम्भीर खुलासा गर्नुभयो तपाईँले। फेरि रविन्द्र मिश्र त अहिलेसम्म फरार नै छन् नि, राप्रपाका वरिष्ठ उपाध्यक्ष
अब रविन्द्र मिश्र पनि भोलि अथवा पर्सिसम्म यसै गरी हाजिर भएर यसै गरी पैसा राखेर निक्लेर गयो भने यी दुवै पात्र दुर्गा प्रसाई सिद्ध्याउनका निम्ति प्रयोग भएका पात्र भनेर हामीले घोषणा गर्दा हुन्छ।
रविन्द्र मिश्र पनि धरौटीमा छुट्छन् भन्ने लाग्छ तपाईँलाई?
हुन्छ, एकदम हो। छुटेनन् भने दुर्गा प्रसाई र रविन्द्र मिश्र दुवैलाई राप्रपाले सिद्ध्यायो भनेर बुझ्नुपर्छ। दुर्गा प्रसाईलाई धरौटीमा छोड्न हुँदैन श्रीमान, किनभने स्वयं राजनीतिक हैसियत भएका सभासद जस्तो व्यक्ति र पार्टीको उपाध्यक्ष जस्तो व्यक्ति, रविन्द्र मिश्र जस्ता व्यक्ति, दुईजना व्यक्ति त हाजिरी जमानीबाट फरार भए भागे भने दुर्गा प्रसाई भाग्दैन भन्ने के ग्यारेन्टी छ?
हजुर।
यदि जमानत दिने भनेको भाग्छ भन्ने मान्छेलाई शङ्का लाग्छ भने राज्यले जमानतमा छोड्दैन, धरौटीमा छोड्दैन हो।
ए हजुर
यो एक त पहिले आसामसम्म भागेको मान्छे, दोस्रो रविन्द्र मिश्र जस्ता यस्ता व्यक्तिहरू पनि भागे भने यो व्यक्ति भाग्दैन भन्ने के ग्यारेन्टी छ श्रीमान भने पछाडि श्रीमानले यसलाई पूर्वपक्षमा पठाउनु भन्ने आदेश गराउनका निम्ति प्रयोग गरे पात्र यी।
हजुर। ए रविन्द्र मिश्र
यो यति भनेपछि जनताले बुझ्छ, कानुन व्यवसायले त कण्ठै भइहाल्छ, आम जनताले पनि बुझ्छ।
हजुर,
अब दोस्रो कुरो, आज भूषण दाहालले लिएको स्टे अर्डर हो, दिलभूषण पाठकले लिएको त्यो स्टे अर्डर हो।
दिलभूषण पाठकले हजुर
त्यो स्टे अर्डर सबैले लिन पाइन्छ अदालतमा गएर। मलाई यो मुद्दाको प्रहरीद्वारा पक्राउको धरपकड गरिएको छ भने पछाडि मैले गल्ती गरेको छुइनँ, म अदालतमा हाजिर भएर मलाई लागेको मुद्दाको फेस गर्छु, त्यसकारण मलाई प्रहरीले पक्राउ गरिराख्नु पर्दैन भने पछाडि त्यो मुद्दा दर्ता हुने बित्तिकै अब पक्राउ गर्न आएको हो कि होइन भनेर विपक्षीलाई पनि सँगै लिएर गएर राखिन्छ।
हजुर,
सरकारवादी मुद्दा भएको हुनाले सरकारले जवाबसहित त्यहाँ जान्छ। त्यो गइसके पछाडि त्यहाँ भेट भए पछाडि उनले व्यक्ति होइन साइबर क्राइम लगाइएको छ नि त, सरकारवादी मुद्दा भयो नि त।
व्यक्तिवादी भयो नि यो त। ए हजुर
अनि सरकारवादी मुद्दा भएको हुनाले उनले स्टे अर्डर दिइसके पछाडि अब सरकार र उसको अदालतमा भेट हुन्छ। अदालतले त्यही बेला स्टे अर्डर नै हुँदाखेरि पक्राउ गर्नुको कारण, धरपकड गरेको कारण एउटै रहेछ भनेदेखि निजलाई यो केसमा नपक्रिनु अथवा पक्राउ गरिराख्नु नपर्ने अथवा यो साइबर क्राइमको मुद्दा चलाउन नपर्ने भन्ने आदेश आयो भने दिलभूषण पाठक मुद्दा जितेर निस्के।
हजुर।
त्यो आदेश आएन र अहिले लिएको स्टे अर्डर खारेज हुन्छ, होइन, त्यो खारेज गरिन्छ, बदर गरिन्छ स्टे अर्डरलाई, त्यो मिति पछाडि बदर गरिन्छ।
ए हजुर
बदर गरे पछाडि बदर भए पनि त्यो साइबर क्राइमको मुद्दाको तामेली जान्छ उसलाई, किनभने ऊ अदालत प्रस्तुत भइसकेको छ।
हजुर।
तामेली अनुसार उनले मुद्दाको प्रत्युत्तर लगाउँछ र अदालतमा मुद्दा चल्छ।
अनि न्यायालयबाट जे आदेश हुन्छ सो बमोजिम कानुन बमोजिम हुन्छ, ताकि प्रहरीले लिएर गएर 28 दिनसम्म छानबिन भनेर राखेर 27 दिन राखेर 28औँ दिन अदालत लिएर जाने त्यो सरकारले दुरुपयोग गर्छ नि, कानुनको दुरुपयोग गरेर उनलाई अनाहकमा 28 दिन जेल बस्नु नपर्नेबाट जोगिनका लागि उनले स्टे अर्डर लिए, अर्थात् उनीले निषेधाज्ञा लिए। त्यो निषेधाज्ञा भए पछाडि अब उनी खुलेआम आफ्नो कार्यक्रम गरेर हिँड्न पाउँछन् र अब यसको पेशी चढ्छ।
हजुर,
हेर्नुहोस् है, स्टे अर्डर आजैबाट गयो, त्यस पछाडि पेशी चढ्छ। त्यो पेशीसम्म उनी अदालतमै हाजिर हुन्छन्। त्यो कुनै पनि व्यक्तिले सेलेन्डर गर्नु छ भने कहिल्यै पनि प्रहरीमा सेलेन्डर गरिँदैन, त्यो गर्नु मूर्खता हो, प्रहरीले पक्रिने हो। सेलेन्डर जहिले पनि अदालतमा हुन्छ, आत्मसमर्पण अदालतमा हुन्छ, न कि प्रहरीमा। प्रहरीलाई पक्रिन सजिलो भयो, ऊ आफै आएको भनेर प्रहरीले प्रतिवेदनमा चाहिँ हामीले पक्रेर ल्याएको होइन, ऊ स्वयं हाजिर हुन आएको हो भनेर त्यही अनुसारको मुद्दा लिएर जाने मात्रै हो। तर कुनै पनि व्यक्तिले आफूमाथि अभियोजन छ भने सेलेन्डर गर्ने भनेको अदालतमा हो। अदालतमा सेलेन्डर गरे अर्थात् अदालतबाट उनले निषेधाज्ञाको जारी गराएर त्यो यही केसमा पक्राउ गर्नु नपर्ने, अब उनी त्यो चिठी बोकेर प्रहरी पक्राउ गर्न आयो भनेदेखि मसँग यी निषेधाज्ञा छ यो केसको भनेपछि मलाई अदालतमै भेट्ने हो तिमीहरूले भने अदालतले अब नेपाल सरकारलाई जानकारी दिन्छ। नेपाल सरकारले कति दिनभित्र प्रत्युत्तर बोकेर आउनु भन्छ, त्यो प्रत्युत्तर बोकेका दिन दुवैजना हुन्छ, सुनवाई हुन्छ अनि अदालतको आदेश चाहिँ आउँछ, सो अनुसार कानुन चल्छ।
तर थुनी हाल्छु भनेर जुन आरजु राणा देउपाले उजुरी हाल्नुभएको थियो, थुन्न चाहिँ असफल हुनुभएको छ। त्यति मात्र होइन, 2 दिन अगाडि एउटा सार्वजनिक कार्यक्रम, कलेजको कार्यक्रममा पुरस्कार दिँदै गर्दा दिलभूषण पाठककी छोरीले आरजु राणासँग हात पनि नमिलाएको दृश्य सामाजिक सञ्जालमा भाइरल भएको थियो। यसले त आफैलाई लज्जा बोध गराएन र आरजु राणालाई, परराष्ट्र मन्त्रीलाई?
लज्जाबोध होइन त्यो त। म पशुपतिनाथको दर्शन गरेर आज बिहान पनि आएको, श्री पशुपतिनाथको कृपाले त्यसलाई त्यो कुबुद्धि प्रदान गरिएको हो।
ए
दिलभूषणले जुन समाचार लेखेका थिए नि, त्यो समाचारमा आयो बजारमा हल्ला भयो, हिल्टनमा चिया पसल किनेर चिया बेचेर गिलास माझेर भात खान्छु भनेर होइन जयवीर सिंह देउबा लाग्यो भनेर हामीले बोल्यौँ हो।
हजुर,
त्यो प्रसङ्गमा जब शङ्कर ग्रुपले हाम्रो सम्पत्ति नामसारी भएको छैन भनेर स्पष्टीकरण दिए पछाडि त्यो समाचार क्लोज भइसकेको थियो, अर्थात् त्यो फेज आउट भएको थियो, एउटा
ए हजुर, फेक थियो त्यो एक प्रकारले।
थिएन, फेक थिएन र त यसलाई बुद्धि त्यो लाग्यो र दिलभूषणका विरुद्ध उसले साइबर क्राइममा गई। अर्थात् हिल्टन होटलको कारोबार भएकै हो भन्ने अब शङ्कामा हामी 79% विश्वस्त भयौँ। किनभने चोरको खुट्टो तानभन्दा चोरले खुट्टो उचाल्छ भने चाहिँ गरेर त्यो भएको रहेछ भन्ने कुराको आयो एक।
हजुर,
दोस्रो, यो नगरे थियो भनेदेखि हिजो बेइज्जत खानु पर्दैन थियो भने पछाडि यिनलाई सजाय कानुनले नदिएको हुनाले छ अदृश्य शक्ति लाजको पसार ठिक्क परराष्ट्र मन्त्रीबाट उतिखेर राजीनामा दिएर जानुपर्छ। कुन हैसियतले त्यो पदमा बस्ने, कति नैतिकहीन, कतिसम्म गिरेको एउटा आम जनताले पनि वास्ता नगर्ने, सम्माननीय भनिन्छ, माननीय भनिन्छ मन्त्रीलाई, के को मान, के मान पायो? जुन नानीले गरेन, अहिले नानीको सम्मान टिआरपी हेर्नुहोस् करोडौँमा छ। देशको परराष्ट्र मन्त्री टिआरपी हेर्नुहोस् -0.99 र 7.3 तल छ। कहाँ छ? थुक्क बेजत, बेजत होइन यो। नगरे भए के हुन्थ्यो? अब दिलभूषण पनि हिजो 12 भाइ भनेर सबैले लखेटेको पत्रकार, कान्तिपुरको कैलाश सिरोयाको मातहतमा रहेछ र पो यो मान्छे खराब रहेछ, वास्तवमा यो मान्छे त खराब होइन रहेछ भनेर एकचोटि सोच्ने ठाउँ मान्छेको निस्केन। जस्तो राजेन्द्र बानिया, कसैले नो कमेन्ट भन्छ नि त, राजेन्द्र बानियाले भास्करको टेलिभिजन एबी न्युजबाट छोड्दा दिन कज एउटै होइन, भास्करले लिएर आएको अन्तर्वार्ता लिएर आएर बेलुका प्रसारण गर्दाखेरि प्रसारण रोकिदिनु होइन। एपी1 टेलिभिजनले टिकाराम यात्रीको डाइरेक्टर बनाएर ल्याए होइन, टिकाराम यात्रीलाई कहाँनिर चित्त दुखाएको हुनाले टीकाराम यात्री अहिले आफैले च्यानल खोलेर बसेका छन् होइन? भनेपछि जसलाई जसको जरुरत छैन, जुन दिन राजेन्द्र बानियाले आफ्नो क्यारियर डेभलप गरेर लिएर गएर मलाई भास्करले तलब दिँदै नदिँदैमा म भोगो त मर्दिनँ नि, मेरो स्वाभिमान बेच्दिनँ भनेपछि अहिले तपाईँ हामीले पत्रकार एकचोटि हेर्दाखेरि राष्ट्रको पत्रकार जस्तो लाग्छ कि लाग्दैन? राजेन्द्र बानिया हो, स्वाभिमान त्यहाँनिरबाट सिर्जना हुन्छ।
हो
हिजो कान्तिपुरको मातहतको कर्मचारी भएको हुनाले ऊ क्याबिनेटको मन्त्री सरह थियो, दर्तै नगरिकन संस्थै चलाइदियो दिलभूषणले।
हजुर।
तर आज ऊ कान्तिपुरबाट बाहिर गएर आफ्नो च्यानल चलाइसके पछाडि उसले खोज पत्रकारितामा हिल्टनको कारोबार भेटायो, ठोकिदियो। थिएन भने ग्यावलीलाई किन थर्काकी? ग्यावलीलाई थर्काएर पनि बेजत शरणार्थी राणाको, दिलभूषणलाई गर्दाखेरि बेजत शरणार्थी राणाको, गनाउने हात नछुँदाखेरि पनि शरणार्थी राणाको सामाजिक बहिष्कार सुरुवात भयो। भ्रष्टाचारीलाई सामाजिक बहिष्कारको समुद्घाटन समारोह अस्तिको दिन दिलभूषणकी छोरीले उद्घाटन गरे।
पछिल्लो समय सरकारले सामाजिक सञ्जालमा लेखेकै भरमा, सामाजिक सञ्जालमा बोलेकै भरमा पक्राउ गर्न थालेको छ धमाधम। खोटाङकी एकजना युवती, एकजना लेडिजले भक्तपुर बसेर टिकटक चलाउँदै सरकारको विरोध गरेको आरोपमा साइबर ब्युरोले पक्राउ गरेर अहिले थुनामा राखेको छ। के यो निरङ्कुश राजतन्त्र भन्दा पनि निरङ्कुश भएकै हो त गणतन्त्र?
कसले? यो गणतन्त्रै होइन, तपाईँ अझै झुकिएर बस्नु भएको छ। यो वैधानिक सामन्तवाद हो। वैधानिक सामन्तवादमा जनताहरूलाई शोषण गरिन्छ। तपाईँले चाणक्य नीति हेर्नुहोस्, चन्द्रगुप्त मौर्यको त्यो कथा एकचोटि सुन्नुहोस्।
हजुर,
जुन देशको शासक लोभी हुन्छ त्यो देशका जनताहरू दरिद्र हुन्छन्, यो चाणक्यले भन्छ। त्यसकारण हाम्रो देशमा जनता दरिद्र भयो कारण हाम्रा शासकहरू लोभी छन्। एक, यो गणतन्त्र पनि होइन, यो लोकतन्त्र पनि होइन।
के तन्त्र हो?
यिनले भनेको मात्रै नाम, मेरो नाम कृष्ण राख्दैमा म कृष्ण हुन्छु?
ए, यो नाम मात्रै हो?
नाम मात्र हो। यो वास्तवमा यो वैधानिक सामन्तवाद हो। यो वैधानिक सामन्तवादका सामन्तीहरू भनेका अहिले तपाईँले लिएका नामहरू हुन्। शेरचन्द्र ओली आइन कम्पनी वैधानिक सामन्तीहरूको समूह हो त्यो। यहाँ जनतालाई शिक्षाका नामबाट शोषण हुन्छ, स्वास्थ्यका नामबाट शोषण हुन्छ, वित्तीय संस्थाबाट शोषण हुन्छ। वैधानिक ठेकी खान्छ नि त यसले, सेवा शुल्क भनेर खान्छ।
हजुर।
मूल्य राज्यले नियन्त्रण गरेर करको नामबाट शोषण हुन्छ। जनतालाई जसरी भए पनि शोषण गरे पछाडि सुविधा दिए सरकार हुन्छ, लोकतन्त्र हुन्छ, शोषण गरे पछाडि सामन्तवाद हुन्छ। र यो सामन्तवाद हो। र सामन्तवादको सबैभन्दा विशेष विशेषता सत्ताधारी अथवा सामन्तीहरूलाई कानुन लाग्दैन।
अन्तिम प्रश्न बोधराज सर।
कानुन लागेको छ त अहिले? सामन्तीहरूलाई कानुन लाग्यो?
छैन।
कानुनभन्दा माथि राजीनामा दिनु नपर्ने त्यो न्यून भिजिबिलिटीले छानबिन गर्नु नपर्ने गिरिबन्धु ओली, अनि त्यो व्हाइट बडी देउबालाई छुन नहुने, अहिले उतिखेर बिहान हाजिर भएर बेलुका छुट्न पर्ने नेतृत्व वर्गले थोरै भए धरौटी राखे उनी, अरूले पूर्वपक्षमा जान पर्ने। जनता छोराले केही बोल्यो भनेदेखि बोल्नेलाई लिएर गएर थुन्ने, त्यो नानीले खराब के बोलिन्, जति खराब शेरचन्द्र ओलीले बोलेका छन्। त्यसले भुक्क लात्ताले हान्दै हिँड्छु भने कसले? नानी बाउदाले भुक्क लात्ताले हान्छु भने होइन?
हो।
गिरिबन्धुको केस पल्टाउन लाए पछाडि मेरो सरकार ढालिदियो भनेको कसले? त्यही भ्रष्टाचारी होइन, फटा पर्चने भन्ने ज्यानमाराले होइन? किन मिल्नु गएको? त्यही गिरिबन्धु होइन, छानबिन गर, आफै जाऊ जेल बस खाऊ भने कसले? थाहा रहेछ नि त। एकचोटि 51 देश र जनताको लागि घुस खानु 10 लाख रुपियाँ दैनिक घुस खाना निम्ति 10 लाख रुपियाँको व्यवस्थापन गराउन निम्ति रासोपा र राप्रपालाई शुद्ध भुसासुलीमा सुताइदियो, 10 लाख रुपियाँ पैसा दैनिक कमाइदियो नानी बाउ दाहालले।
कसरी?
अहिलेको भिजिट भिसामा 50लाई 60 बनाइयो क्या, 10 उसलाई दिने भए पछाडि कुरो मिलाइयो, नत्र दुई बुँदे के दुई बुँदे कस्तो छ?
ए काङ्ग्रेस र माओवादी एमाले मिलेका हुन् त?
यी सबैले 5 ठाँ बाँडिन्थ्यो, अहिले 6 ठाँ बाँड्नु पर्ने भयो, 6 भाग लाग्ने भयो। खाइपाई आएकोमा नघटाउने भने हुनाले अब बिचौलियाहरूले दैनिक 60 लाख जम्मा गर्नुपर्छ।
अन्तिम प्रश्न बोधराज सर, संसदको चौथो ठुलो दल रासपालाई अहिले संसदमा जुन प्रकारको वास्ताइ गरिएको छैन, नारा लगाउँदाखेरि पनि संसद चलाएका छन्, रवि लामिछाने जेलभित्र छन्। अहिले त कता कता आम मान्छेहरू रवि लामिछाने ठिक रहेछ, रवि लामिछानेको पार्टी ठिक रहेछ, कमसेकम आफ्नो अडान त छोडेको छैन, माओवादी त पहिले म छोड्दै छोड्दिनँ भनेको अडान राष्ट्रिय टेलिभिजनमा ऋषि धमलाको कार्यक्रममा पनि अहिले पनि भेटिन्छ त्यो फुटेज। हामी कुनै पनि हालतमा गृहमन्त्रीको राजीनामा माग्छौँ भन्ने पुष्पकमल दाहाल अन्तत सहमतिमा पुगे। के भन्नुहुन्छ विषयमा?
त्यो 10 लाख खाना निम्ति बोले ऋषि धमलासँग 10 लाख पाए पछाडि बोली फेरे, दैनिक 10 लाख पाउने भए पछाडि बोली फेरे। उसको लागि मैले जवाब दिने यति नै हो। र रवि लामिछानेका बाँकी रहेका 20 जना सांसदले सदनमा गएर राज्यभित्रका यस्ता व्यथितिहरूको बारेमा नगडबडाइकन पेलेर चलाउन्, जसरी चलाउन् चलाउन्, तिमीहरूले जित्नुपर्छ भन्ने छैन, बोल्नुपर्छ।
हजुर,
तिमीहरूले पाएको भोट बोलेर पाएको हो। तिमीहरूले नौटङ्की गरेर त्यहाँ चौरा बसेर सदन बहिष्कार गरेर हल्ला गरेर जे गर्छौ गर, व्यथितिका विरुद्ध आवाज उठाऊ। तिमीहरूलाई भोट दिएको त्यसैले हो। तिमीहरूले त्यो गरे बापत तलब भत्ता खान्छौ नि, पाप लाग्दैन, पाप लाग्दैन रासपालाई,
84मा जनताले हेर्नेछन्।
लाग्दैन। जनताले आफैले विचार गर्छन्। तर मिलौला रवि लामिछाने जस्तो शेरचन नगोलीको टाँगामुनि गयो भने हैन, रवि त थन्काए थन्काए, जनताले बाँकी 20लाई थन्काउलान्। खबरदार, जागेर बस। कम्तीमा 80 सिट तिमीहरूलाई छुट्याइदिएछ, बाँकी हामी घुमेर जितौँला।
यति बेला चर्चाको विषय गृहमन्त्री प्रकरणलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा विभिन्न रूप देखाइरहेको छ। बालकुनी छोडेर भुइँमा बस्नेदेखि लिएर चप्पल जुत्ता फुकाल्ने सम्मका हरकत राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ। के यो जायज हो? के लाग्छ तपाईँलाई?
एकदम जायज हो। उनीहरूले गर्ने नै त्यति हो, उनीहरूलाई आएको म्यान्डेटै त्यही हो। उनीहरूले राज्यको व्यथितिका विरुद्ध गरे हो नि त, तलब खाएर रतिले खेले त होइन। भिजिट भिसा प्रकरणमा नेपाली जनतालाई बेचिएको अर्थात् मानव तस्कर जस्तो जघन्य अपराध गरेको व्यथितिका विरुद्ध आवाज बोले। रासोपालाई त्यो आवाज बोल्न नै जनताले दिएको भोट हो, जनताप्रतिको इमान्दारीपूर्वक गरिएको काम हो, त्यसलाई नौटङ्की भनिँदैन। जति काङ्ग्रेस एमाले माओवादीले गर्दा नौटङ्की हुन्छ, यो उनीहरूको उत्तरदायित्वपूर्ण काम हुन्छ।
तर गृहमन्त्रीले संसदको रोस्टमबाट आफूले आफूलाई म निर्दोष छु भनेर क्लिन चिट दिइसक्नु भएको छ। अब यसको औचित्य छ र?
त्यो फटाएको कुरै नगरौँ न, त्यो फटाएको कुरै नगरौँ। त्यो कस्तो कुरो त मानव तस्करलाई सत्य भन्ने त तपाईँले
गृहमन्त्री फटा हुन्, उहाँले आफूले आफूलाई क्लिन चिट दिइसक्नुभयो।
कस्तो उसले दिने? तपाईँले पत्याउनु भयो कि मैले पत्याएँ?
काङ्ग्रेसले पत्यायो, एमाले पत्यायो।
कसले कहाँबाट पत्यायो? काङ्ग्रेसले। काङ्ग्रेसले बाध्यताले बोलेन, बाध्यताले बोलेन काङ्ग्रेसले।
काङ्ग्रेसलाई सिङ्गो पार्टीभन्दा गृहमन्त्री पद अथवा रमेश लेखक ठुलो भयो।
होइन, त्यसरी उसलाई पद उ भएको होइन। एउटा एउटा गरेर बदनाम हुँदै गए पछाडि आफू पनि बदनाम हुन्छ भनेर आफ्नो बदनामबाट जोगिनका निम्ति अर्काको बदनाम स्वीकारेको, नत्र आरजु राणा जस्तो त नेपाली त्यो पार्टी नै होइन, त्यो छोडिदिनुहोस् न। त्यो हो राष्ट्रिय भाउजूको प्याओ समूह हो त्यो कम्पनी, त्यसका कारिन्दाहरू मात्रै हुनु, कारिन्दा नि नभन्नु, सुसारेहरू हुनु।
हिजोसम्म रासोपालाई मर्दा पनि सँगै जिउँदा पनि सँगै भनेर साथमा हात दिएर डोर्याएका प्रचण्ड सर्लक्क गृहमन्त्रीलाई काँध बोकेर पछाडि सर्नुभयो। प्रचण्ड
लाजको पसार हो। तपाईँहरूले काँध बोक्या भन्ठाने त्यो नौटङ्की नौरङ्गी लाल भन्छ नि, नौरङ्गी लाल, त्यसले रासोपा बोक्या होइन।
प्रचण्ड
चितवनका दुईटा सिट, एउटा हरि ढकाललाई, एउटा रवि लामिछानेलाई, एउटा नानीलाई, एउटा बाउलाई। त्यो आश गरेर हामी मिलेर जाउँ, साना साना दलहरू मिलेर गएर भने पछाडि आफ्नो आत्मरक्षार्थ रविको पछि लागेको। अहिले भिजिट भिसाको 10 लाख रुपियाँ दैनिक आउने शर्तमा दिनको 10 लाख आए पछाडि त किनेरै भने नि जितिहालिन्छ नि।
ए 50 लाख मध्ये 10 लाख रुपियाँ प्रचण्डले जाने शर्त।
भन् त्यो 50 लाख होइन, थप 10 लाख थप्नुपर्छ अहिले ती बिचौलियाहरूले। भाग पुगेन नि, घटाउनु पाए खाइ पाइ आएको घटाइँदैन, थप्ने हो अर्को
ए भनेको भिजिट भिजाको रेट बढ्यो, अब 50बाट 60मा पुग्यो दैनिक।
बढिसक्यो। 60 लाख पुऱ्याइयो, अब 10 लाख रुपियाँ पैसा सोझै नयाँ खुमलटारका लागि छुट्याइयो।
तर यसले त प्रचण्ड सिद्धिने बाटो बनेन। अब हिजोसम्म
कहिले चाहिँ रहेको थियो र सिद्धिने बाटो भन्यो नि, यहाँ त विकल्प नभेटेर त्यही बाटो रहेको हो, सिद्धिने बाटो भन्नुहुन्छ। यहाँभन्दा कति सिद्धिनु त्यो 64बाट अहिलेसम्म आउँदाखेरिकोले
प्रचण्डको तारिफ गर्नेहरूले पनि यति बेला गाली गरिरहेका छन् प्रचण्डलाई।
उनीहरू थाहा पाएर त्यो दिन गाली गर्छन्। हामीले उसको मती पहिल्यै थाहा पाइसके पछाडि हिजो मार्छ भन्ने डर भएको मान्छेलाई अहिले मारे मारोस् भनेर मुख छाडिरहेछौँ त। त्यो व्यक्ति 50 लाखमा म तपाईँलाई भन्छु त्यत्तिकै आरोप लगायो भनेर अस्ति एउटा बजेट भाषण आयो, आठाने पौडेलले ल्यायो, जसले अहिलेको बजेटबाट दैनिक 50 लाख रुपियाँ थप कमाइको स्रोत खोज्यो बजेटले, 51 लाख दिनको व्यक्तिको लागि, उसले खानका लागि,
बजेटले, राज्यका लागि, व्यक्तिका लागि, अर्थमन्त्रीले आफूले खानका लागि।
जनतालाई मार पारेर। यो जनताले कहिले पनि बुझ्दैन।
बुझ्ने गरी भनिदिनुहोस् त आज जनताले बुझ्ने गरी।
नेपाली बजारलाई दैनिक 50 किलो सुन आवश्यक पर्छ, दैनिक 50 किलो। अहिले वैधानिक हिसाबले 20 किलो ल्याइन्छ। 20 किलोमा विलासी कर 2000 थपियो हैन, 20 किलोकोमा 85 दुना 1700 तोला हुन्छ। 1700 तोला सुनमा 2000 का दरले 34 लाख रुपियाँ पैसा त्यहाँ जोडियो, राजस्व थप आउने भयो। तर यो जनताले त्योसम्म मात्रै देख्छ,
कर थपेको मात्रै।
थपेर जम्मा हुने मात्रै देख्छ। हाम्रा आँखा अलिकति परसम्म, बाउले काना बकिया हुनाले अलिक पर देख्छौँ हामीले। 2550 तोलाको 51 लाख रुपियाँ पैसा विष्णु पौडेलले आफ्ना लागि जोगाड गर्यो अहिलेको बजेटबाट भनेर मैले बोलेँ। त्यस्ता खाने कति? अनि रमेश लेखक जस्तो दिनको 50 लाख बुझ्ने कति?
त्यसो त कर हिसाब।
सुन तस्करीबाट अर्को दिनको करोड बुझ्ने कति?
तर त्यो भिजिट भिजाबाट एयरपोर्टबाट आएको त्यो 50 लाख रुपियाँ, 50 लाखको त कर पनि तिर्नु परेन
भन्सारबाट आउने कति? कहाँबाट तिर्नु नि कर? भन्सार 22,000 तोलामा
होइन, भिजिट भिजाको पनि तिर्नु परेन नि।
छली गर्ने, भिजिट भिसाको पनि परेन, त्यो त कर यिनीहरूले खाएको त करै लाग्दैन नि। यी कुकुरहरूले त जति भ्रष्टाचार गरे नि गरे गरे, यिनीहरू त उत्रिहाले नि।
तर भ्रष्टाचार गरेको पैसा
सो भ्रष्टाचार गर्दा रमेश लेखक भ्रष्टाचारी अहिले आरोप मात्र लागेको छ हो। ल भ्रष्टाचारी, अब यहाँ जाउँ। अब आज रमेश लेखक गृहमन्त्री भएको छ, त्यसले बस्ने घर तपाईँले र मैले तिर्या कर, त्यसले खाएको तलब तपाईँले र मैले तिर्या कर, त्यसको औषधि उपचार खर्च तपाईँले र मैले तिर्या कर हो। त्यसले बस्ने घर पनि तलब पनि हामीले तिर्या कर, बस्ने घर पनि, त्यसले चढ्ने गाडी हामीले तिर्या कर हो, जम्मै हामीले तिर्या कर, सबै खर्च हाम्रो हो।
डिजल पेट्रोल हाम्रो तिरेको।
बिहोर्या भ्रष्टाचार गरे रकम पनि त्यही जनताको पैसा हो, हाम्रै कर हो, यो पनि खर्च गरौँ। अब यसलाई मुद्दा चलाउने अख्तियारमा, अख्तियारकोले मुद्दा हेरे पछाडि यो हेरे बापत पनि तलब दिनुपर्छ होइन?
पर्छ जनताले तिरेको कर।
कसले तिर्या कर? जनताले तिर्या कर। त्यसपछि गएर त्यो मुद्दा अदालत जान्छ, कसले तिर्या कर? अदालतको पनि न्यायाधीशलाई तलब दिनुपर्छ नि त, हो, कार्य सम्पादन भयो नि त, त्यो पनि तपाईँले मैले तिर्या कर। पुलिसले इन्भेस्टिगेसन गर्दाखेरिको पुलिसको नि कार्य सम्पादन भयो नि त, त्यसले खाएको तलब मैले तिर्या कर। अब यो भ्रष्टाचारी नै हो भनेर अदालतले ठहर गर्यो, लिएर गएर चारखाल राख्ने, चारखालमा भात खान्छ, क श्रेणीको सिधा खान्छ, त्यो पनि मैले तिर्या कर,
भात खाँदैन, सिधा खान्छन्।
सिधा खान्छ, त्यसलाई सिधा भनिन्छ।
किन?
विशिष्ट व्यक्तिहरूलाई क श्रेणीको सिधा दिने चलन छ,
ए
त्यो सिधा खान्छ। त्यो सिधाको लागि पनि राजस्व बखबाट खर्च जाने भएको हुनाले तपाईँले हामीले तिर्या कर। अनि उनले तिर्न पर्ने 2 वर्ष पछाडि बाहिर निस्किन्छ, सर्लक्क नाच्छ। उही त्यही के अरे त्यो इच्छाराज भन्ने निक्लेर कहाँ गयो पुगिसकेको थाहा छैन मलाई। जब 3 वर्ष सदाको तोकिया थियो, 3 वर्ष बसिसकेको केटो
नेताहरू त ऊ त अब सहकारीका व्यापारी भए, नेताहरूले त फेरि
नेतो होइन, सांसद होइन, त्यो
समाजवादी सांसद।
समानुपातिक, अनि त्यही सहकारी ठग्या पैसा खड्ग प्रसादलाई दिएर सांसद पनि होइन ऊ।
तर यति बेला जनताले प्रश्न गरिरहेका छन्, त्यही सांसद हो, त्यही रोस्टम हो, त्यही प्रतिनिधि सभा हो, त्यही कानुन हो, तर त्यो कानुन रविलाई लाग्ने, लेखकलाई किन नलाग्ने?
यस्तो हुन्छ। यो जनताले नबुझ्या कस्तो भने नि, तपाईँ फुटबल हेर्नुहुन्न?
हेर्छु।
त्यो फुटबल हेर्ने मान्छेले त्यो सदन हेर्नु र फुटबल हेर्नु एउटै हो।
कसरी?
कसरी? हाफ टाइमसम्म जुन पोस्टमा गोल गर्न नदिने भनेर बस्छ नि मान्छे, त्यो पोस्टमा हाफ टाइम पछाडि गोल गर्नलाई लिएर जान्छ बल।
ए, पोस्ट चेन्ज भयो
हो?
हो।
हिजो आफ्नो पोस्टपट्टि हुन्छ, त्यहाँ छेकेर बस्छ, अर्काको पोस्टमा हिर्काउँछ, हाफ टाइम पछाडि उल्टिन्छ। अघि जहाँ छिराउनु पर्ने थियो त्यहाँ छेक्छ, अघि जहाँ छेक्न पर्ने थियो त्यहाँ छिराउँछ। सदनमा हिजो रविलाई जाग्न पर्ने थियो, त्यो न्यून भिजिबिलिटीले सायरी गायो, नैतिकताको प्रश्न उठायो, के लुटा हो।
काफिला क्यौ लुटा,
अब आज यतापट्टि हुँदाखेरि त्यही पोस्टमा छिरायो भने त आत्मघाती हुन्छ। त्यसकारण अहिले काफिला मत लुटा, क्यों क्यों कब लुटा, काफिला मैंने कब लुटा, होइन?
क्यौ नै लुटा, ए
कहाँ तुम्हारा रायमेरी, वो रायमेरी क्या, ये रायमेरी क्या। जस्तो तपाईँलाई म भन्छु, मेरो बुवा बिते पछाडि एकजना साथीले आएर मलाई सम्झायो, हेर अब रोग लागिहाल्यो, उमेर पनि भइसक्या होइन, 75-76 वर्ष भइसक्नु भएछ, 76 वर्ष उमेर बित्नुभएको होइन मेरो बुवा, उमेर नै भएको, त्यसमाथि अब घातक रोग लाग्यो। मेरो बुवालाई युरिनरी ब्लडरको क्यान्सर भएको थियो होइन, रोग पनि अब उपचार गर्न पनि अब अपरेसन गर्दा झन् घात हुने यस्तो रोग लाग्यो होइन। एकचोटि जन्मे पछाडि मर्नै पर्छ, अब त्यो भयो, गर्न सक्ने भइसकेका छौ तिमीहरू आफै होइन, चल्दा पुर्दा भइसकेका छौ, अब बा मऱ्यो भनेर चिन्ता लिनु हुँदैन है, अब कसरी अगाडि बढ्ने, बा नभए पनि बरु आमालाई सम्झाउनु भनेर मलाई मजाले सम्झायो क्या केटाले, साथीले।
साथीले
अनि त्यस पछाडि गएर मेरो त बा पहिलोपटक मर्या नि त होइन, पहिलोचोटि बा मर्या, उसले आएर मलाई सम्झायो, पहिलोचोटि त्यही भनेर सम्झायो।
हो
म हो क्या रे भन्ठाने, अरूको पनि मर्या, मलामी त गएको मान्छे हो नि त, म पनि धेरैजनाको मलामी गइसकेको थिएँ, हो क्या र भने सम्झेँ म यस्तै छ भन्ठाने, ठिक भयो, बालाई होइन दाह संस्कार गरियो, कपाल सपाल खौरियो, कोराभित्र छिरियो होइन, उसले नि फकायो, आफन्त भने यही होला भन्ठाने। एक वर्ष पछाडि उसको बाउ मऱ्यो, मऱ्यो होइन, गएको। अहिले मैले पनि सम्झाउने के त त्यही होइन, एकचोटि मर्नै परिहाल्ने हो, अलिकति समय बस्त्या भए पनि बा हुन्छन् भन्न पाइन्थ्यो। अब यस्तै रहेछ, हेर मेरा पनि बा मरेकै हुन् भनेको होइन, तेरो बा मऱ्यो त मेरो बा मऱ्यो भन्छ। यो रमेश लेखक ड्याका यही हो, तेरो बा मऱ्यो त मेरो बा मऱ्यो भन्ने। रविलाई पनि जाने चाहिँ डाका छोडेर भाग, यसले चाहिँ छोड्नु नपर्ने, यसको बाउ मरे जस्तो होइन क्या, रविको बाउ मरे जस्तो यसको बाउ मरे होइन।
होइन, मेरो प्रश्न चाहिँ कानुनमा भेदभाव भयो, नेतालाई मात्रै कानुन लाग्यो, जनतालाई लागेनन् भनेर धेरै गुनासो सुनियो, जनताको सुनियो, विश्लेषकको सुनियो, धेरैको सुनियो।
ढाका।
तर रवि पनि नेतै हुन्, त्यही संसदका संसद हुन्, रमेश लेखक पनि त्यही संसदका संसद हुन्, रवि पनि गृहमन्त्री नै हुन्, रमेश लेखक पनि गृहमन्त्री नै हुन्। मेरो प्रश्न चाहिँ रविलाई लाग्ने संसदको कानुन गृहमन्त्रीलाई किन लाग्न सकेन, रमेश लेखकलाई किन लाग्न सकेन?
रवि भाग खोज्न आएको हुनाले त्यसलाई सबै जम्मै कुराहरू लाउनु पर्ने थियो। यी भाग बाँडेर खाएको हुनाले भाग बाँडेर खाने मान्छेलाई यसरी फसाउन पाइँदैन। रवि शेरचन्द्र ओलीको भाग खोज्न आएको हुनाले रासोपा त्यसलाई ठेगा लाउनु पर्ने थियो, ठेगा लाउने कानुन लगाएको। यो शेरचन्द्र ओली भनेको एउटै व्यक्ति हो, यिनीहरू बाँडेर खान्छन् भने नि त मैले
भनेको प्रचण्डले पनि 15 दिनसम्म भाग नपाएकाले रोए कराई गरे।
हो। 10 लाख रुपियाँ पैसा उसले पनि दैनिक बुझ्न पाउने गरी थप, फेरि उनीहरूको 50बाट घटाएर होइन, अब भिजिट भिसामा मान्छे उडाउनेहरूले दैनिक 60 लाख बुझाएपछि मात्र उडाउन पाउने र सो रकम 60 बुझाउँदाखेरिको थप हुन आएको 10 लाख रुपियाँ पैसा खुम्बलटारमा जम्मा गरिनु पर्ने। शर्त मिले पछाडि रवि छोडिदियो, कुदो केटो।
भनेको दुई बुँदे सम्झौतै त्यही हो।
त्यो त त्यो दुई बुँदा भने कस्तो बुँदा थाहा छ?
कस्तो बुँदा?
त्यसले दुई बुँदे सहमति त जनतालाई झुक्याउन भने। मेरो लागि त्यो दुई बुँदे सहमति भनेको रजस्वला भएकी महिलाले लाउने सेनिटरी प्याड हो।
के भन्नुभयो?
त्यो दुई दिन पछाडि झिकेर फालिदिने हो नि त। अहिले त्यो दुई बुँदे सहमति कहिले काम लाग्छ?
ए, जनतालाई देखाउनका लागि दुई बुँदे सहमति, त्यो कार्यान्वयन हुँदैन।
त्यही हो, हुन्छ कहाँ कुन चाहिँ भन्छ? पोहोरको 7 बुँदे, एक बुँदे सहमति भएको यद्यपि त्यो होइन, 7 बुँदे कहाँनिर कार्यान्वयन भएछ सेनिटरी प्याड। 12 बुँदे सेनिटरी प्याड। राजासँग भनिन्छ 5 बुँदे गरिएको थियो सेनिटरी प्याड। तराईवादीहरूसँग गरिएको थियो बुँदा 8 बुँदे, 11 बुँदे, 3 बुँदे, 7 बुँदे, 9 बुँदे, यस्ता कतिवटा छन्, सयौँ छन्। तिनीहरूको कार्यान्वयन कहाँ भएछ? त्यो रजस्वला भएकी महिलाले लगाउने सेनिटरी प्याड हो यिनीहरूका बुँदा। त्यो जुन दिन गरिन्छ त्यो दिन पछाडि त्यो झिकेर फाले पछाडि टरो, त्यसले त्यतिन्जेल काम गर्छ जतिन्जेल ती महिलाको रजस्वलामा रगत बगिरहेको हुन्छ, त्यसलाई संरक्षण गर्छ। त्यसले जुन दिनदेखि रगत रोकिन्छ त्यो दिनदेखि त्यो झिकेर फालिन्छ।
भनेको
त्यो दुई बुँदे सेनिटरी प्याड हिजोबाट झिकेर फाल्दै भइहाल्यो नि।
नेपालको राजनीतिक इतिहासमा जति पनि सम्झौता भएका छन् कुनै पनि बुँदा कार्यान्वयन भएका छैन।
भएका छन् ती जम्मै सेनिटरी प्याड रजस्वला भएकै महिलाले प्रयोग गर्ने सेनिटरी प्याड।
ल सर, समय दिनुभयो संवाद, धन्यवाद यहाँलाई।
हस्त, नमस्कार।